कैलालीको गोदावरी नगरपालिकामा कमसल सडक निर्माण गर्ने ठेकेदार लखेटिएका छन्। बुधबार बिहान गोदावरी नगरपालिका एक चेतना टोलमा कमसल सामग्री प्रयोग गरेर सडक कालोपत्रेको तयारी गरिरहेका ठेकेदार लखेटिएका हुन्। स्थानीयले बेस निर्माणको काम मापदण्ड विपरीत भएको भन्दै ठेकेदारलाई काम रोक्न भनेका थिए, तर ठेकेदारले सबैतिर मिलाइसकेको भन्दै कालोपत्रेको तयारी गर्न थालेपछि स्थानीयले वडाका जनप्रतिनिधि बोलाएका थिए। प्राविधिक सहित जनप्रतिनिधिले पुगेपछि तताउँदै गरेको अलकत्रा छोडेर ठेकेदार र कामदार त्यहाँबाट हिँडेका थिए। स्थानीय चेतराज जोशीले गुणस्तरहीन काम गरेको स्पष्ट देखिएकाले काम रोक्न भन्दा उल्टै ठेकेदारले थर्काएको बताए।
अनि यो आज ठेकेदार आउनु भएको थियो। अनि ठेकेदार दाइलाई सोधेको, दाइ यो बेस मिलेन, अनि गिट्टी यसो भएको छ ऊ भएको छ भनेर सम्झायो। फेरि त्यो ठेकेदारले के भन्छ भनेपछि, भाइ यार हामीले हिजो यो उहाँ आएर मेयर साहब अध्यक्ष साहब यिनीहरू आएर हेरेर गयौँ, अब हामीले त्यो यतापट्टि यो कसको ठेक्का हो त्यो हामीलाई थाहा छैन, छोडेर अगाडिपट्टिको मेरो हो म गर्छु भन्यो। होइन दाइ यो मिलेकै छैन, अलिकति मिलाएर गर्नु पऱ्यो। अनि अध्यक्षजीले यो एकछिन रोकिदिनु भनेको छ भन्यो। अनि थर्काएर भन्नु लाग्यो कि होइन यो हामीले सबै ओके गरिसके हौँ।
वडाध्यक्ष गोपाल दत्त भट्टले हिजो नै आएका नगरका प्राविधिकले सडकको काम गुणस्तरीय नभएको भन्दै रोक्न लगाइसकेको भए पनि ठेकेदारले मनोमानी तरिकाले काम अगाडि बढाएको बताए। उनले नगरका इन्जिनियर जनक खड्काले राम्रो काम नभएको भन्दै ठेकेदारलाई पत्र पठाइसकेको भए पनि ठेकेदारले काम नरोकेपछि आफै आएर काम रोक्न लगाएको बताए।
नगरपालिकाको त्यो इन्जिनियर साहबलाई मैले जनक खड्का भाइ छन्, उनलाई मैले पठाएको, तपाईँ जानुहोस्, उहाँ तपाईँ गएर हेर्नुहोस्। यथार्थ कुरा के हो भन्दाखेरि हिजो मात्रै उहाँले यहाँ अनुगमन गरेर मलाई जानकारी के दियो भनेपछि राम्रो भएको छैन, उसलाई मैले भनिसकेको छु र अफिसबाट चिठी पनि काटिसकेँ मैले, उसलाई यो काम यसरी नगर्नुहोस् भनेर मलाई उहाँको जानकारी आइसकेको हो। र मैले भने ठिकै छ, त्यति भइसकेपछि अब यो राम्रो हिसाबले काम होला भनेर सोच्दाखेरि आज बिहानै फेरि यहाँ यो तपाईँले देख्नु भएको यहाँ लेबरहरू आएका छन्, अलकत्रा बोल्दैछन्। यसैमा कालो पत्रे गर्नको लागि जब उसले जमर्को गर्यो, यहाँका साथीभाइहरूले रोक्दाखेरि उसले मानेन, तपाईँ को हुनुहुन्छ यहाँ रोक्ने होला। मलाई यहाँका भाइले भनेअनुसार तपाईँ को हुनुहुन्छ, हिजो इन्जिनियरहरू आए, वडा अध्यक्ष स्वयं आयो, नगर प्रमुख आइसकेपछि देखेर गएर ठिक छ ओके गरेर गइसकेपछि तपाईँ रोक्ने को हुनुहुन्छ यहाँ भन्ने जस्तो कुरा गरेर उसले भन्यो हजुर भनेर मलाई धम्काउँदै भने मलाई एकजना भाइले फोन गर्दाखेरि मैले भने कि तपाईँ त्यसो छ भने जनता टोटल आउन, गलत काम छ भनेपछि काम अगाडि नबढाउनु, म आउँदैछु भनेर म आएर मेरो वडाको सदस्यहरू लगायतको टिम र मेरो प्राविधिक सहितको आएर म यहाँ आएको छु। र अहिले हेर्दाखेरि पनि ठेकेदार साहबलाई मैले भने यो काम राम्रो भएको छैन, यो नबढाउनु भनेर मैले उहाँलाई भनिसकेको छु, मेरो प्राविधिक भनिसकेको छ। र अहिले तपाईँ देख्दै हुनुहुन्छ, यो जति हेर्नुहुन्छ उहाँ यो होलीकोमा होली खेलेको छ, टकाटुक यो चाहिँ बिचमा यो के हो बेस हालेको, यो खुट्टाले पनि खेल्दाखेरि तल केही पनि माटो देखिन्छ, केही पनि छैन। यसैमा एक इन्ची चाहिँ हाम्रो त्यो हुन्छ, यदि कालो पत्रे भयो भनेपछि टिक्ने त कुरै छैन।
वडा कार्यालयले आर्थिक वर्ष 2079-80 मै 25 लाख बजेट विनियोजन गरेर सडक निर्माणको काम अगाडि बढाएको थियो। गत वर्ष नै सकिनुपर्ने उक्त सडक चालु आर्थिक वर्षको अन्त्यमा कालोपत्रे गर्न थालिएको भए पनि गुणस्तरहीन काम भएको पाइएको छ। 125 मिटरको उक्त सडकमा एकतर्फी नाला निर्माण गरिएको छ। सडक निर्माणका लागि काफली कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरिएको थियो। वडाकी सब इन्जिनियर अनिता धामीले बेसको काम पिचको लागि उपयुक्त नभएको बताइन्।
तर यहाँ साइट आएर हेर्दाखेरि चाहिँ यहाँ प्राइमहरू फालेको गिट्टीहरू चाहिँ पुरै बिचको भाग चाहिँ पुरै उप्केर जस रोड चाहिँ पिचको लागि चाहिँ त्यस्तो मतलब कन्डिसनै भएन कि यसको पिच यस्तो हुँदैन नि त खास चाहिँ।
वडा सदस्य गम्भीर साउदले ढिला भएको काम पनि गुणस्तरहीन भएपछि आफूहरूले काम रोक्न लगाएको बताए। उनले प्राविधिकहरूले पनि काम गुणस्तरहीन भएको भनिसकेकाले यसमा पुनः रोलिङ गरेर काम गरिनुपर्ने बताए।
प्राविधिकहरूले पनि भएको छैन, काम रोक्नुहोस् भनिसक्नु भएको रहेछ हिजो। त्यति गर्दा पनि काम रोकेर आज बिहान चाहिँ पिचको तयारी हुँदा फेरि मान्छे गाउँलेहरू जम्मै जम्मा गरेर फोन गरेर आउँदा हेर्दा चाहिँ यो अवस्था चाहिँ एकदमै नाजुक, जम्मै यो देखिरहेछ नि त।
स्थानीय हिक्मत देउवाले सडकको मापदण्ड अनुसार काम भए कुनै अवरोध नहुने बताए।
यहाँ हजुरको पहिलो कुरा यो नाली एक साइडमा छ, त्यो चाहिँ नि यो बेस एक ठाउँमा छ। हेर्नुहोस्, नाली अलग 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 छ। त्यो सडकको पानी चाहिने तपाईँको नालीमा झर्ने हो कि अथवा चाहिने नाली अलग गरेर त्यो त्यसैमा पानी जम्मा भएर भोलि यो चाहिने के हुने हो, यो बाटोको अवस्था के हुने हो, यो त कमसेकम ख्याल गर्नुपर्ने हो ठेकदारले, पहिलो कुरा। दोस्रो कुरा हजुरको चाहिने यो मेटेरियलहरू जो छ यसमा हालेको यो मेटेरियल पनि साह्रै कमजोर छ। यो अब यस्तो अवस्थामा पिच भयो भने त त्यो दिगो हुँदैन, हजुरको एक महिना पनि टेक्दैन। त्यो भए हुनाले अब सडकको मापदण्ड अनुसार र इस्टिमेट अनुसार यो काम गरिदिनु पर्यो ठेकदार साहबले।